안녕하세요। नमस्ते सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा। मैले चाहिँ विगतका केही अघिल्ला दिनहरूदेखि इपिएस टपिकको नयाँ कोर्स बुकको पछाडिको एक्सर्साइजहरूको फिडब्याक भिडियो लिएर आइरहेको थिएँ। बिचमा केही दिन यता कार्यव्यस्तताको कारणले भिडियोहरू बनाउन भ्याइरहेको थिएन। आज चाहिँ फेरि च्याप्टर 11बाट मैले फिडब्याक भिडियो लिएर आएको छु। जस्तै हामी च्याप्टर 11 को रहेको छ, यो चाहिँ च्याप्टर 11 को इल्कीबाट हामी सुरु गर्छौँ। जस्तै यहाँ इल्बन र इबनमा चाहिँ यहाँ चित्र छान्ने प्रश्न रहेको छ। थाउम नेयङ्ग ख्वान्गेनन खुरिमुल खुरुसिप्सियो भन्छ। दिएको विषयसँग सम्बन्धित चित्र छान्नुहोस् भन्छ। यहाँ छङ्गी फाप्सोत इम्निदा भनेको छ। छङ्गी फाप्सोत भनेको के हो त? विद्युतीय राइस कुकर, विद्युतीय राइस कुकर। अब यसमा चाहिँ विद्युतीय राइस कुकरको चित्र चाहिँ इलबनमा छ। इलबन चाहिँ के भयो? एन्सर भयो। इबनमा चाहिँ यहाँ ताप के छ? एउटा फ्राई प्यान छ, फ्राई प्यान। सामबनमा चाहिँ थारिमी, थारिमी भनेको स्त्री भयो। साबनमा चाहिँ नेम्बी छ, नेम्बी। अनि त्यस्तै गरेर इबनमा चाहिँ सलगजिरुल हागो इस्सम्निदा भन्छ। सलगजी भनेको के हो? भाँडा माझ्नु, भाँडा माझ्नु है। सलगजी चाहिँ कुन चित्रमा माझिरहेको छ त? 4 नम्बरमा है। भाँडा चाहिँ 4मा माझिरहेको छ। यो चाहिँ एन्सर भयो। 3मा चाहिँ यसले छङ्सो गिरुल थोल्लिदा, भ्याकुम क्लिनर चलाइरहेछ, छङ्सो गिरुल थोल्लिदा भन्छ यसलाई। अनि इबनमा चाहिँ मन्जिरुल थल्दा, मन्जिरुल थल्दा, थल्दा अथवा तल्दा पनि भन्छ, तल्दा धुलो टकटक्याउनेलाई। अनि इलबनमा चाहिँ पाल्लेरुल नल्दा, कपडा सुकाइरहेछ, पाल्लेरुल नल्दा भन्छ कपडा सुकाउनेलाई। त्यस्तै गरेर प्रश्न नम्बर 3मा थाउमजुङ मिछुल छिन फुबुनी मान्न मुन्जाङोल खुरुसिप्सियो भन्छ। यहाँ चाहिँ अन्डरलाइन गरिएको भागले मिल्ने वाक्य छान्नुहोस् भनेको छ। इलबनमा चाहिँ अमनिनन ओसुल इल्गसयो भन्छ। आमाले कपडा पढ्नुभयो भन्छ, यो गलत भइहाल्यो। इल्गसयो नभनेर इबसयो लगाउनु भयोसम्म भइदिएको ठिकै हुन्थ्यो। इबनमा चाहिँ अझै छङ्सो गिरुल नरसयो भन्छ। हिजो छङ्सोगीलाई नरसयो, सुकाए नभएर के होला? छङ्सोगिरुल थोल्लेसयो हैन। अनि त्यस्तै गरेर 3मा चाहिँ छिङ्गुनन छाङमुनुल सुरसयो भन्छ। साथीले झ्याल चाहिँ बढार्यो भन्छ। झ्याल चाहिँ सुरसयो नभएर के होला? थाक्कासयो, थाक्कासयो पुछ्यो होला। अनि अब अप्सन 1 2 3 को एन्सर मिलेन भने 4 को चाहिँ एन्सर भयो। अब 4मा के भन्छ? ओजनै सेथाक्किरुल थोल्लेसयो भन्छ। बिहान सेथाक्की रुल थोल्लेसयो भनेको सेथाक्की घुमाए बिहान भन्छ। भ्याकुम क्लिनर, ए सरी, यो चाहिँ सेथाक्की भनेको के हो त? कपडा धुने machine, washing machine, washing machine. थोल्लेसयो भनेको चलाए घुमाए भन्छ। एन्सर चाहिँ 4 भयो 3 को। त्यस्तै गरी 4मा हेर्नुभयो भने फिनखाने थोरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भन्छ। खाली ठाउँमा पस्ने उत्तम कुरा छान्नुहोस् भन्छ। यो चाहिँ होइसा इरी फाप्पास छौसोरु लाजी मथ्य सम्निदा भन्छ। आजभोलि होइसा इरी कम्पनीको काम के भयो? फाप्पास व्यस्त भएर, कम्पनीको काम व्यस्त भएर छौसोरु लाजी मथ्य सम्निदा सफा गर्न सकिन भन्छ। सफा गर्न सकिन भन्छ। ओनुरुन छौसोदो आगो सूर्य गिदो त्याङ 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 भनेको छ। आज चाहिँ ओनुरुन आज छौसोदो आगो सफा पनि गर्छु र सूर्यगिदो फोहोर पनि डट भन्छ। यहाँ मान्दुल गम्निदा बनाउने छु, बनाउने छु। मान्दुल कम्निदा भन्छ यहाँ, बनाउने छु, बनाउने छु। फरिल गम्निदा फाल्ने छु, फाल्ने छु। फोनेल गम्निदा पठाउने छु। सावनमा चाहिँ फाक्कुल गम्निदा परिवर्तन गर्ने छु, परिवर्तन गर्ने छु अथवा साट्ने छु। अब आजभोलि कम्पनीको काम एकदमै व्यस्त भएर छङ्सोर लाजी मध्यसम्म सफा गर्न सकिनँ। ओनुरुन 청소도 하고 쓰레기도 버릴 겁니다। आज चाहिँ फोहोर सफा पनि गरेर फोहोर पनि फाल्ने छु भन्ने चाहिँ एन्सर हुने भयो। 2 को चाहिँ एन्सर भयो। प्रश्न नम्बर 4 को चाहिँ 2 भयो। त्यस्तै गरेर प्रश्न नम्बर 5 मा जाउँ हामी। 5 मा चाहिँ थाउम खुरुलिलको नियङ्ग खात्थुन गसुल खुरुसिप्सियो भन्छ, उस्तै कुरा अथवा मिल्ने कुरा छान्नुहोस् भन्छ। हाङ्गुगेसन सुरेगिरुल फरिल्ते छोङन्युए तारा फुल्लिएस फरिम्निदा। कोरियामा चाहिँ फोहोर फाल्ने बेलामा छोङन्युए तारा, छोङन्यु भनेको के हो? प्रकार, प्रकार ए तारा अनुसार, फुल्लिएस भनेको के? छुट्याएर, छुट्याएर, फरिम्निदा भनेको के हो? फालिन्छ। हाङ्गुगेसन सुरेगिरुल फरिल्ते कोरियामा चाहिँ फोहोर फाल्ने बेला छोङनिवे तारा फुल्लिएस फरिम्निदा प्रकार अनुसार छुट्याएर फालिन्छ। मन्ज इल्बान सुरेगिनन सुरेगी फङथुए नस फरेया हाम्निदा। पहिला चाहिँ फर्स्ट अफ अल सुरुमा चाहिँ है मन्ज पहिला नै चाहिँ के त इल्बान सुरेगिनन सामान्य फोहोर चाहिँ है, सामान्य फोहोर चाहिँ के त सुरेगी फङथुए नअस फरेया हाम्निदा। फोहोर फाल्ने झोला भनेको अब डस्टबिनमा फोहोर फाल्ने झोलामा, फोहोर फाल्ने झोलामा नअस भनेको राखेर फरेया हाम्निदा फाल्नुपर्छ। खुरीको उम्सिक मुरुन उम्सिक मुल सुरेगी फङथुए थामास फरे हाम्निदा। अनि उम्सिक मुरुन खानेकुराको फोहोर चाहिँ, खानेकुराको फोहोर चाहिँ उम्सिकमुल सुरेगी फङथु भनेको खानेकुराको फोहोर फाल्ने के त फोहोर फाल्ने झोलामा थामास राखेर फरे हाम्निदा फाल्नुपर्छ भन्छ। छेक्साङ इना टेलिभिजन वा खाच्छी खुन सुरेगिरुल फरिल्तेनन्। अब छेक्साङ भनेको टेबल भयो, टेलिभिजन भनेको टिभी भयो, जनवा खाच्छी आदि जस्ता खुन सुरेगिरुल फरिल्तेनन् ठुला फोहोरहरू खुन सुरेगिरुल फरिल्तेनन् फाल्ने बेलामा चाहिँ फेगिमुल सुथिख, फेगिमुल भनेको के त वेस्ट सामान अथवा फाल्ने वस्तु, फाल्ने वस्तु। सुथिख भनेको स्टिकर, फेगिमुल सुथिख भनेको फाल्ने वस्तु अथवा काम नलाग्ने वस्तुको स्टिकर फुच्छिन हु टाँसेपछि, फुच्छिन हु भनेको के टाँसेपछि, टाँसेपछि फरिगो फालिन्छ र हनवोसिना सिनबाल खाथुन गसुन उइरिउ सुगामे फरिम्निदा। हनवत भनेको के पुराना कपडा, पुराना कपडा वा के त सिनबाल खाथुन, सिनबाल भनेको जुत्ता वा चप्पल जस्ता, जुत्ता जस्ता उइरिउ सुगामे गसुन कुरा चाहिँ उइरिउ भनेको के कपडा, सुगाम सङ्कलन बकसमा फरिम्निदा फालिन्छ भन्छ। इल्बनमा खुन सुरेगिनन् उइरिउ सुगामे फरिमेन थेम्निदा। ठुला फोहोरहरू चाहिँ उइरिउ सुगाममा राख्ने होइन। उइरिउ सुगाममा के राख्ने हामीले? ओत कपडा अथवा के त सिनबाल जुत्ता चप्पल राख्ने हो। खुन सुरेगी त हामीले बरु के गर्नुपर्छ? थेयाङ सुरेगीलाई चाहिँ सुत्थी खरुल फुच्छे हाम्निदा स्टिकर टाँसेर फाल्नुपर्छ हो। अब यो चाहिँ गलत भयो एकको। दुईमा चाहिँ सुरेगिनन् छङ्गेजिन फङथुए नअस फरिया हाम्निदा। फोहोर चाहिँ छङ्गेजिन फङथु भनेको तोकिएको फङथु, तोकिएको फङथु भनेको झोला, तोकिएको झोलामा राखेर फाल्नुपर्छ भन्छ। अप्सन 2 को चाहिँ एन्सर भयो। किनभने माथि के भन्छ त इल्बान सुरेगी चाहिँ सुरेगी फङथुमा, उम्सिगमुल सुरेगी चाहिँ उम्सिगमुल सुरेगी फङथुमा भनेर यसरी छुट्टा छुट्टै झोलामा फाल्नुपर्छ भनेको छ।
अप्सन 3 मा चाहिँ उम्सिकमुल सुरेगी नन इल्बान सुरेगी वा हाम्के फरिमनिदा सँगै फालिन्छ खानेकुराको फोहोर र सामान्य फोहोर भन्छ। यो चाहिँ गलत भयो। अनि त्यसपछि हाम्के भनेको सँगै। अनि 4 मा चाहिँ हनगोसुल फरिल तेनन फेगिमुल सुत्थी खरुल फुच्छे हाम्निदा पुरानो कपडा फरिल तेनन फाल्ने बेलामा चाहिँ फेगिमुल सुत्थी ख भनेको काम नलाग्ने वस्तुको स्टिकर अथवा फाल्ने वस्तुको स्टिकर फुच्छे हामीले त टाँस्नु पर्छ भन्छ, टाँस्नु पर्छ भन्छ। यो चाहिँ गलत भयो, किनभने यसरी स्टिकर त केमा टाँस्ने हो? थेयाङ सुरेगी, थेयाङ सुरेगीमा, थेयाङ सुरेगी अथवा केमा टाँस्ने हो? खुन सुरेगी पनि भन्छ यसलाई, के खुन सुरेगी, ठुलो फोहोरमा के टाँस्ने हो त? स्टिकर है, सुथी ख। त्यो भएर 4 को पनि गलत भयो। 5 को चाहिँ एन्सर 2 भयो। त्यस्तै गरेर 11 को रिडिङ चाहिँ सकिएको छ। हामी 11 को लिसनिङतिर अगाडि बढ्छौँ। 11 को लिसनिङमा चाहिँ के भन्छ भन्दाखेरि फाल्सिब इबन सिदिरुल थुरफम्यान थुरफोसेयो।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
세탁기를 돌려야 돼요.
제가 세탁기를 돌릴게요.
अब यहाँ चाहिँ केटीले के भन्छ त? सेथाकिरुल थोल्लिया दियो, सेथाकिरुल थोल्लिया दियो भन्छ। अनि केटाले के भन्छ त भन्दाखेरि छेगा सेथाकिरुल थोल्लिके हो, छेगा सेथाकिरुल थोल्लिल्केयो भन्छ, छेगा सेथाकिरुल थोल्लिके भन्छ केटाले है। केटीले भन्छ सेथाकिरुल थोल्लिया दियो भन्यो के कपडा धुनु पर्नेछ अथवा चाहिँ वासिङ मेसिन चलाउन पर्नेछ भन्छ केटीले। वासिङ मेसिन चलाउन पर्नेछ भन्छ, थोल्लिया दियो। अनि केटाले के भन्छ? छेगा सेथाकिरुल थोल्ले, म चलाउँछु नि त, म चलाइदिउँला नि त भन्छ। अब यसको एन्सर चाहिँ 1 भइहाल्यो है। 2 मा चाहिँ के गरिरहेछ? छेगुल छङ्नी आगो इस्सो, किताब मिलाइरहेछ, छङ्नी आधा। 3 मा चाहिँ अब मन्जिरुल थल्दा गरिरहेछ। 4 मा चाहिँ के गरिरहेछ त? सलगजिरुल आधा, भाँडा माझिरहेछ। 1 को भइहाल्यो। अनि 2 मा चाहिँ प्रश्न नम्बर 2 मा सुनौँ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 누가 쓰레기를 버렸어요?
1. 따로 버렸어요. 2. 수거함에 버렸어요. 3. 유수프 씨가 버렸어요. 4. 어제 오전에 버렸어요.
अब यहाँ चाहिँ नुगा सुरेगिरुल फरेसयो भन्छ, कसले फोहोर फाल्यो भन्छ। नुगा सुरेगिरुल फरेसयो भनेको के हो त? कसले फोहोर फाल्यो अब सोधेको छ है। अब नुगा सुरेगिरुल फरेसयो भनेर केटाले भन्छ भने केटीले अब चारवटा अप्सन भन्छ। तारो फरेसयो अलग्गै फाले, यहाँ नुगा भन्ने बित्तिकै फलानो गा, अरू कोही गा भन्ने हुनु पर्यो। अप्सन के त? 3 चाहिँ एन्सर भइहाल्यो। कसले भन्यो भने फलानाले भन्ने हुनु पर्यो है। युसुफ सिगा फरेस युसुफजीले फालेको भन्ने चाहिँ एन्सर भइहाल्यो सजिलै सिधै। अरू अप्सनहरू भने तारो फरेस अलग्गै फाले भन्छ, अलग्गै फाले, कसले फाले भन्दाखेरि अलग्गै फाले भन्न मिले त मिलेन।
दुईमा चाहिँ सुगा हामे फरेस सङ्कलन बाकसमा फाले भन्न पनि मिलेन, कहाँ फालिस भनेको भए चाहिँ यहाँ भन्न मिल्थ्यो, सङ्कलन बाकसमा फाले भन्न पनि मिलेन। अनि चारमा चाहिँ अझै ओजनै फरेस हिजो बिहान फाले, हिजो बिहान फाले भन्न पनि मिलेन, किनभने कहिले फालिस भनेको भए चाहिँ हिजो बिहान भन्न मिल्थ्यो। त्यस्तै गरेर प्रश्न नम्बर 2 को चाहिँ एन्सर 3 भयो भने प्रश्न नम्बर 3 मा सुनौँ हामी।
3번.
언제 청소해요?
1. 화장실을 청소해요. 2. 주말 저녁에 청소해요. 3. 니찬한 씨가 청소해요. 4. 1시간 동안 청소해요.
अब यसमा चाहिँ केटीले के भन्छ, अन्जे छङ्सो हो, कहिले सफा गर्ने हो भन्छ। यहाँ चाहिँ के सोधेको छ त, डेट सोधेको छ, डेट है। अन्जे छङ्सो हो, कहिले सफा गर्ने हो भन्यो भने चाहिँ सिधै चाहिँ कहिले भन्नु पर्यो, छुमाल छनेगे छङ्सो हो, सप्ताहन्तको बिहान साँझ चाहिँ के गर्ने हो, छङ्सो गर्ने हो, सफा गर्ने हो भन्नु पर्यो। यहाँको अब अप्सन 1 मा चाहिँ वाजाङसिरुल छङ्सो हो, वाजाङसिल सफा गर्छु भन्छ। यो चाहिँ कहाँ छङ्सो गर्ने हो, अदि भनेको भए चाहिँ वाजाङसिल भइहाल्थ्यो। अनि त्यसपछि निच्छानान सिका छङ्सो हो, नुगा कसले गर्छ भनेको भए निच्छानान सिका भइहाल्थ्यो। अनि त्यसपछि हानसिगान दोङान छङ्सो 1 घन्टासम्म सफा गर्छु भन्छ। अब अल्मा तोङान कतिसम्म अथवा चाहिँ मेत्सिगान दोङान कति घन्टासम्म भनेको भए चाहिँ हानसिगान दोङान भन्ने हुन्थ्यो होइन। एन्सर चाहिँ 2 भयो 3 को। त्यस्तै गरेर प्रश्न नम्बर 4 मा हेरौँ। 4 र 5 मा चाहिँ प्रश्न सुनेर जोडी नआउने जवाफ चाहिँ छान्नुपर्ने छ लगत्तै।
4번부터 5번까지. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
캔하고 유리병을 같이 버려요?
1. 따로 버려야 돼요. 2. 쓰레기통에 버리세요. 3. 쓰레기 봉투가 없어요. 4. 쓰레기가 많이 있어요.
अब यहाँ चाहिँ केटीले के भनेको छ त, ख्यान आगो युरी ब्याङुन खाच्छी फरेयो भनेको छ। ख्यान भनेको क्यान भइहाल्यो, युरी ब्याङ भनेको के भयो, सिसाको गिलास, सिसाको गिलास। खाच्छी फर्यो सँगै फाल्ने हो भन्छ। अब सँगै फाल्ने हो भन्दाखेरि सिधै के भनिरहेको छ यहाँ, तारो फरियादो हो, के गर्नुपर्छ, अलग अलग फाल्नुपर्छ भन्ने एन्सर चाहिँ 1 भइहाल्यो है। अनि त्यसपछि 2 मा चाहिँ के छ त, सुरेगी थोङे फरिसेयो, सुरेगी थोङमा फाल्नुहोस् भन्छ। यो चाहिँ गलत भयो हैन। सुरेगी थोङमा त फाल्ने, तर केमा फाल्ने भन्ने कुरो भएन नि त, थाहा भएन। सुरेगी थोङमा फाल्ने भने त अदि भनेको भए चाहिँ यहाँ हुन्थ्यो, कहाँ फाल्ने हो भनेको भए। अब खाच्छी फर्यो भन्छ, खाच्छी सँगै फाल्ने हो भन्छ। सँगै फाल्ने भन्दाखेरि चाहिँ कि ने हजुर सँगै फाल्ने हो भन्नु पर्यो, नभए चाहिँ तारो फर्या दुई अलग्गै फाल्नुपर्छ भन्नु पर्यो। एन्सर चाहिँ 1 को भयो। 3 मा चाहिँ सुरेगी फङथुका अपसय हो। अब डस्टबिन नै छैन भन्छ। सुरेगी फङथु भनेको डस्टबिन, फोहोर फाल्ने झोला हैन, त्यो चाहिँ अपसय भन्छ, छैन भन्छ। सुरेगी फङथु भनेको फोहोर फाल्ने झोला, फोहोर फाल्ने के त झोला, ब्याग, प्लास्टिक ब्यागलाई चाहिँ सुरेगी फङथु भन्छ। डस्टबिन भन्नलाई चाहिँ सुरेगीको पछाडि के आउनु पर्यो, थोङ आउनु पर्यो है। सुरेगी थोङ भनेको चाहिँ डस्टबिन हुन्थ्यो। सुरेगीका मानिस फोहोर ज्यादै छ भन्छ, यो गलत भयो। खेनाको युरी ब्याङ्गुन खाच्छी फर्यो सँगै फाल्ने हो भन्दाखेरि तारो फरियादो हो भन्नु पर्यो। त्यस्तै गरेर लास्ट 5 मा चाहिँ
5번. 방 청소가 끝났네요. 이제 창문을 닦아야 돼요.
1. 방이 아주 넓어요. 2. 창문을 열어주세요. 3. 방 청소를 해야 돼요. 4. 제가 창문을 닦을게요.
अब यहाँ चाहिँ केटाले के भन्छ त भन्दाखेरि
1.
फाङ छङ्सोगा कुन्नान्नेयो भन्छ। फाङ छङ्सो भनेको कोठा सफाइ चाहिँ कुन्नान्नेयो भनेको सकिएछ नि भन्छ। अब इजे छाङमुनुल थाक्काया दोयो, इजे भनेको के हो यहाँ? अब, फ्रम now है, अब चाहिँ फ्रम now, अब छाङमुनुल झ्याल थाक्काया दोयो पुछ्नुपर्छ भन्छ, झ्याल पुछ्नुपर्छ। अब कोठा फाङ छङ्सो चाहिँ सकिएछ, कोठा सफा गर्ने काम चाहिँ सकिएछ, अब झोल चाहिँ के अरे झ्याल चाहिँ पुछ्नुपर्छ भन्छ, पुछ्नुपर्छ, पुछा लाउनुपर्छ भन्छ। अब चाहिँ केटीले के भन्ला त? अब फाङी आजु नल भयो कोठा ज्यादै, नलता भनेको फराकिलो हुनु, फराकिलो छ भन्ला कि। इभनमा छाङमुनुल एर जुसेयो झ्याल खोल्नुहोस् भन्ला कि हैन, झ्याल खोल्नुहोस्। अनि तिनमा चाहिँ फाङ छङ्सोरुल हेयादियो कोठा सफा गर्नुपर्छ भन्ला कि, किनभने कोठा सफा गर्नुभएछ नि भन्दाखेरि त अब फेरि सफा गर्नुपर्छ भन्ने कुरो भएन। चारमा चाहिँ छेगा छाङमुनुल थादुल के हो, मैले के गर्नेछु झ्याल थाक्कुल के हो पुछ्ने छु, पुछ्ने छु, म चाहिँ पुछ्ने छु भन्छ। त्यो झ्याल चाहिँ पुछ्ने काम चाहिँ मैले गर्छु भन्छ यहाँ है। अब यो थियो हाम्रो पाँचको प्रश्न। पाँचको प्रश्नमा चाहिँ के भनेको थियो? फाङ छङ्सोगा कुन्नान्ने हो, कोठा सफा गर्ने काम चाहिँ सकिएछ नि हैन। नुगा अब इजे छाङमुनुल थाक्काया दियो, अब चाहिँ झ्याल पुछ्नुपर्छ भन्छ। त्यति बेला चाहिँ अब यो पुछ्ने काम चाहिँ म गरौँला, छेगा छाङमुनुल थादुल के हो, मैले चाहिँ छाङमुन पुछ्ने छु, थाकुल के हो भन्छ चारमा। एन्सर चाहिँ चार भयो। त्यस्तै गरेर यो थियो च्याप्टर 11 को। हामी
카이가 잔디에 누워.
मियानाम्निदा हामी चाहिँ च्याप्टर 12मा जान्छौँ। हामी अब च्याप्टर 12 को रिडिङमा चाहिँ के भन्छ भन्दाखेरि चित्र छान्ने भन्छ। प्रश्न नम्बर 1 मा चाहिँ यहाँ चाहिँ फसुइम निदा भन्छ। फसु चाहिँ कति नम्बरमा बस्छ? 3 नम्बरमा फस भइहाल्यो। 1 नम्बरको चाहिँ थेक्सी भयो, थेक्सी। 2 को चाहिँ के भयो? फिह्याङ्गी भयो, फिह्याङ्गी। 4 को चाहिँ के भयो? यो चाहिँ के छ? फे, पानी जहाज छ यहाँ चाहिँ हैन, फे छ, फे, फे भनेको पानी जहाज भयो। अनि त्यस्तै गरेर प्रश्न नम्बर 2 मा चाहिँ थाउङजुङ मिचुल छिन फुबुनी मान्दन गसुल खोरु सिप्सियो भन्छ। दिएको मध्ये अन्डरलाइन गरिएको मिल्ने भाग छान्नुहोस् भन्छ। मिल्ने भाग, भाग चाहिँ मिल्ने कुरा, अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा छान्नुहोस् भन्छ। छिबी खाक्का, अब यहाँ ब आएर पछाडि भवेल आयो भने अस जोडिँदैन, ब हटेर ओस हुन्छ, यो गलत भइहाल्यो हैन। यहाँ चाहिँ के हुनु पर्यो? खाक्का वस हुनुपर्ने हो। अनि त्यस्तै इबनमा चाहिँ ओनोल फिगोन हाँस, हाँस हुँदैन हेस हुन्छ, यो पनि गलत भयो। इल्चिक चाँडै सुते भन्छ। अनि साम्बनमा छिङ्गुरुल त्याङ त्याङ त्याङ, अब नामा आ जोडेर हुँदैन, मान्ना, यो दुईटा आ गरेर एउटै ना हुन्छ, मान्ना स छुल्कवश्य हो। अनि त्यस्तै गरेर तिनवटा रङ भयो भने चारको चाहिँ एन्सर भइहाल्यो। चारमा के छ त? नुनी मानी वास छागा माख्यस्य हो, हिउँ धेरै परेर छागा माख्यस्य, गाडी जाम भयो भन्छ। गाडी के भयो? जाम भयो भन्छ है। दुईको चाहिँ प्रश्न नम्बर 4 को चाहिँ एन्सर भयो है। अनि त्यस्तै गरेर 3मा चाहिँ फिनखाने थोरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो, खाली ठाउँमा पस्ने सबैभन्दा उत्तम कुरा छान्नुहोस् भन्छ। जस्तै यहाँ भन्छ वैशागा छिबेस आजु ट्याङ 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 भन्छ। कम्पनी छिबेस भनेको घरदेखि, आजु भनेको एकदमै ज्यादै, के छ त डट डट व्यस्त छ। अब कम्पनी चाहिँ घरदेखि व्यस्त छ एकदमै, अथवा खाक्काप सुम्निदा नजिक छ। 3मा मसिस सुम्निदा, मसित्ता भनेको के हुनु? ह्यान्डसम हुनु अथवा चाहिँ स्मार्ट हुनु, ह्यान्डसम हुनु अथवा स्टाइलिस हुनु, स्टाइलिस हुनु। अनि खुइन्छान सुम्निदा ठिकै छ भन्छ, ठिकै छ भन्छ। अब घर चाहिँ कम्पनी घरदेखि आज एकदमै के भन्नु पर्यो? नजिक छ, खाक्काप सुम्निदा भन्नु पर्यो। खुरेस त्यसैले छनन् म चाहिँ मेल प्रत्येक दिन खरस हिँडेर छुलगुन हाम्निदा काममा जान्छु भन्छ। मेल भनेको के? प्रत्येक दिन, प्रत्येक दिन अथवा दिनकै। त्यस्तै गरी प्रश्न नम्बर 4मा चाहिँ यहाँ फोटो दिएको छ। अब नेयङ्ग्वा खाथुन गत, यहाँ पनि मिल्ने कुरा भन्छ, मिल्ने कुरा है। यहाँ यल्छा सुङछागोन भन्छ। यल्छा भनेको रेलगाडीको, रेलको, सुङछागोन भनेको के त? टिकट, सुङछागोन चढ्ने टिकट है। अनि त्यसपछि इलवनमा चाहिँ खिच्छा थानन खोसुन ओवन इम्निदा। अब रेल चढ्ने, रेल चढ्ने खोत भनेको के त? ठाउँ। ओभन इम्निदा 5 नम्बर हो भन्छ, 5 नम्बर हो भन्छ। जस्तै यहाँ चाहिँ थानन खोत चढ्ने ठाउँ चाहिँ बन हो नम्बर, चढ्ने ठाउँको नम्बर चाहिँ एगेस स्टेसनमा वागिन हाँसी फारामनिदा चेक गर्नु हुन अनुरोध गरिन्छ भन्छ। वागिन आधा भनेको चेक गर्नु, फारादा भनेको कामना गर्नु, चेक गर्न अनुरोध गर्नु, अनुरोध गर्नु, अनुरोध गर्नु। अब यसमा चाहिँ के हुने भयो? यहाँ एकको चाहिँ गलत भयो। अब चढ्ने ठाउँ 5 नम्बर हो भनेपछि त यहाँनिर फिक्स गरिदिएको जस्तै भयो। यहाँ यसलाई चाहिँ भन्नु खोजेको यो होच्छा भन्छ, होच्छा भने प्लेटफर्म नम्बर हो, चढ्ने ठाउँ चाहिँ होइन, यो चाहिँ गलत भयो। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा चाहिँ अप्सन 2 मा चाहिँ वायो इरे फुसानुरो खानन खिच्छा इम्निदा। मङ्गलबारको दिन वायो इल नै हो यो टिकट। अनि गएको कहाँ छ त? सौलदेखि बुसानसम्म गएको छ। फुसानुरो बुसानतिर खानन जाने य खिच्छा इम्निदा रेल हो भन्छ। अप्सन 2 को चाहिँ एन्सर भयो। बुधबारको दिन बुसानतिर जाने के हो? रेल हो भन्ने भयो। त्यस्तै गरी अप्सन 3 मा के भन्छ? खिच्छानन ओहु थुसी सामसी बुने छुलबार हाम्निदा। रेल चाहिँ दिउँसो 2:30 छुलबाल हाम्निदा प्रस्थान गर्छ भन्छ, प्रस्थान गर्छ। अब 2:30 त के हुन्छ? रेल पुग्छ यहाँ है। छुलबाल चाहिँ कति बजे गर्छ? एरान्सी ओसिबुन, एरान्सी ओसिबुनमा चाहिँ छुलबाल गर्छ। त्यस्तै गरेर प्रश्न नम्बर अप्सन 4 मा चाहिँ खिच्छा फ्यो ए खागेगुन युगमान ओनी नमसुम्निदा। अब रेलको टिकटको खिच्छा फ्यो ए खागेगुन मूल्य चाहिँ फी चाहिँ युगमान ओनी 60,000 वन, 60,000 वन नमसुम्निदा भने नम्दा भने बढी हुनु, 60,000 वन बढी छ भन्छ, बढी हुनु। अब यहाँ चाहिँ 60,000 बढी हुनलाई के हुनु पर्यो? 60 भन्दा माथि हुनु पर्यो। यहाँ के छ? 59,800 छ भनेको कम भयो। 4 को पनि गलत, 3 को पनि गलत, 2 को एन्सर भयो 4 को चाहिँ। त्यस्तै गरेर यहाँ चाहिँ सुङछा योगुम भन्छ। सुङछा भनेको के त? सुङ भनेको के हो? वृद्धि अथवा चढ्ने, छा भनेको गाडी, सुङछा भनेको गाडी चढ्ने।
है। अनि हाच्छा भनेको के? गाडीबाट झर्ने, हाच्छा भनेको झर्ने, सुङछा भनेको के गर्ने? चढ्ने। त्यस्तै गरी प्रश्न नम्बर 5 मा हेर्नुभयो भने थाउम खुरुल इलको नेयङ्वा खाथुन गसुल खुरुसिप्सियो, दिएको हरफ पढेर विषयसँग उस्तै कुरा लेख्नुस् भन्छ। हाङ्गुगेनन केटिएक्स एसआरटीवा खाथुन खोसोक एल्छा वा सेमाउरो। खोसोक एल्छा भनेको के? एक्सप्रेस ट्रेन र वा सेमाउल हो मुगुङवा हो दुङ्वा खाथुन, सेमाउल हो मुगुङवा हो जस्ता दुङ्वा खाथुन आदि जस्ता इल्बान एल्छा भनेको सामान्य रेल, नर्मल रेल इस्सुम्निदा एल्छागा इस्सुम्निदा भन्छ। खोसोक एल्छानन योगुमी छोम फिस्साजिमान इल्बान एल्छा फोदा पारुगो फेल्लियाम्निदा। एक्सप्रेस रेल चाहिँ योगुमी छोम, योगुम भनेको के भाडा, छोम भनेको अलि, भाडा अलि, फिस्साजिमान महँगो भए तापनि इल्बान एल्छा फोदा सामान्य रेलभन्दा पारुगो फेल्लियाम्निदा छिटो र सहज हुन्छ भन्छ। फेल्लियाम्निदा भनेको चाहिँ सहज, छिटो र सहज हुन्छ भन्छ। सौर्य सबुत्ता हाङ्गुगे छोएनामदान थोसी इन फुसानकाजी। छोए भनेको सबैभन्दा, नामदान भनेको दक्षिणी है, सबैभन्दा दक्षिणी, थोसी इन सहर भएको फुसानकाजी सहर बुसानसम्म थुसिगान फान्चुम 2.5 घन्टा जति, चुम भनेको के जति, खल्लिमिदा भनेको लाग्छ। खिच्छारुल इयोङ हाल्तेनन्। अब रेल प्रयोग गर्ने बेलामा चाहिँ इन्थनेसिना मोबाइल एबुल थोङे, थोङे भनेको के मार्फत, फ्योरुल एमे हाल सुस्मिता टिकट किन्न सकिन्छ भन्छ, अथवा चाहिँ के गर्न सकिन्छ? बुक गर्न सकिन्छ, बुक गर्न सकिन्छ टिकट चाहिँ। अब यसमा चाहिँ मिल्ने कुरा के होला त? अप्सन 1 मा इल्बनमा भन्छ के सेमाउल होए योगुमुन केटिएक्स फोदा फिस्सामनिदा। सेमाउल हो भन्ने गाडीको योगुमुन भाडा चाहिँ केटिएक्स भन्दा महँगो छ भन्छ, गलत भयो है। किनभने सेमाउल हो के हो? इल्बान एल्छा हो। सेमाउल हो भनेको के हो? इल्बान एल्छा सामान्य रेल हो। त्यस्तै गरी मुगुङवा हो, मुगुङवा हो पनि सामान्य रेल हो। मुगुङवा मात्रै भन्यो भने कोरियाको के हो? राष्ट्रिय फुल है, कोरियाको राष्ट्रिय फुल, राष्ट्रिय फुल नाराकोत है, मुगुङवा भनेको चाहिँ। अप्सन ई वनमा सेमाउल वा मुगुङवा होनन् खोसोक एल्छा एम्निदा। सेमाउल हो र मुगुङवा हो चाहिँ खोसोक एक्सप्रेस रेल हो भन्छ, यो चाहिँ गलत भयो, किनभने यिनीहरू के हो? इल्बान, के हो त? इल्बान एल्छा हो, सामान्य रेल हो है। त्यस्तै गरेर साम्बनमा मोबाइल एबुल इयोङ हेस खिच्छा फ्योरुल साल सुस्मिदा, मोबाइल एप प्रयोग गरेर पनि रेलको टिकट काट्न सकिन्छ भन्छ है। अब यो चाहिँ एन्सर भयो, किनभने मोबाइल युज गरेर पनि रेलको टिकट काट्न सकिन्छ। यहाँ किन मोबाइल एप छ यहाँ, अनि यहाँ के छ? इन्टरनेट। अब दुवै तरिकाबाट काट्न सकिन्छ भनेको छ। 5को चाहिँ 3 एन्सर भयो। अब अप्सन 4 मा सौर्यस इल्बान एल्छारुल थाम्यन, सौलदेखि सामान्य रेल चढ्यो भने, थाम्यन चढ्यो भने सेसिगान आने 3 घन्टाभित्र, 3 घन्टाभित्र बुसाने थोच्छा खाम्निदा बुसान पुगिन्छ भन्छ। थोच्छा खाम्निदा भने के गरिन्छ? पुगिन्छ। अब 3 घन्टाभित्रमा बुसान चाहिँ सामान्य रेल चढ्यो भने नपुगेर के रेल चढ्यो भने पुगिन्छ त? खोसोक एल्छा चढ्यो भने पुगिन्छ, खोसोक एल्छा चढ्यो भने पुगिन्छ है। त्यो भएर प्रश्न नम्बर 5 को चाहिँ एन्सर 2 चाहिँ राइट एन्सर भयो।
अब हामी च्याप्टर 12 को चाहिँ लिसनिङहरू सुन्छौँ। च्याप्टर 12 को लिसनिङमा चाहिँ के भन्छ भन्दाखेरि हाम्रो ट्र्याक नम्बर फाल्सिप छिल वनमा सिदिरुल थुरा फोसे हो।
1번. 이 기차는 어디에서 출발합니까?
अब यसमा चाहिँ यस्तोमा चाहिँ हामीले प्रश्न त्यही हुन्छ, जवाफ मात्रै छान्ने हो हैन। अब प्रश्न भनेको छ अदि यस कहाँदेखि भनेको छ, ठ्याक्क त्यहाँनिर चाहिँ फलान ठाउँदेखि भन्ने बित्तिकै त्यो चाहिँ के हुनेछ, एन्सर हुनेछ। यी खिछानन् यो रेल चाहिँ अदि यस कहाँदेखि छुलबाल हाम्नी कहाँ छुट्छ भन्छ, कहाँदेखि छुट्छ त, कहाँदेखि प्रस्थान सुरु गर्छ।
우리 열차는 6시 57분에 서울역을 출발해
उरी यल्छानन् 6시 20분에 서울 려굴 출발해। हाम्रो रेल चाहिँ 6 बजेर 20 मिनटमा सौल एगुल छुलबाले, सौल एकबाट छुलबाले भनेको हिँडेर
대전역까지 가는
थेजन एकसम्म जाने, कहाँसम्म जाने, सौलबाट चाहिँ थेजन एक काजी खानन केटिएक्स
KTX 233호 열차입니다.
233 हो यल्छाइम्निदा भन्छ। भनेको 233 नम्बरको चाहिँ
가지고 계신 승차권을 확인해 주시기 바랍니다.
खाजिगो खेसिन 승차곤을 확인 하시기 바랍니다. अब यहाँ चाहिँ यी खिछान अदियस छुलबाल हाम्निका यो रेल चाहिँ कहाँदेखि प्रस्थान गर्छ, कहाँदेखि छुट्छ भन्ने बित्तिकै के भइगयो, उरी यल्छान हाम्रो रेल चाहिँ 6 बजेर 20 मिनटमा सौल एगुल छुलबाले सौलबाट छुटेर थेजन एक काजी भनेको थेजन एकसम्म जाने खानन जाने केटिएक्स इबेक सामसिप साम हो यल्छा एमनिदा केटिएक्स 233 नम्बरको यल्छा हो गाडी हो भन्छ। अब यो चाहिँ अदि यस कहाँदेखि भन्ने बित्तिकै अब थेजन एक काजी कहाँदेखि सौल एगुल छुलबाले भनेको सौल एकबाट छुलबाले भनेको छुटेर अथवा प्रस्थान भएर सौल एकबाट छुटेर भन्यो भने यो चाहिँ एन्सर भयो 4 को सौल एकबाट चाहिँ छुट्छ यो गाडी। अनि अधि काजी कहाँसम्म, अधि ये थोच्छा खाम्निदा कहाँ पुग्छ भनेको भए थेगु एकसम्म भन्न सकिन्थ्यो, किनभने यहाँ माथि थेगु चाहिँ होइन थेजन भन्न सकिन्थ्यो है। अनि ख्वाङजु भन्छ यो ठाउँको नाम, स्टेसनको नामहरू हो। बाँकी चाहिँ अप्सन 2 मा चाहिँ मोकजगजी काजी फियङ सिगानुन अलमाना थेम्निका भन्छ। मोकजगजी भनेको के, गन्तव्य स्थल है। मोकजगजी भनेको गन्तव्य स्थल, गन्तव्य स्थलसम्म, काजी भने सम्म, फियाङ सिगान भनेको फ्लाइङ टाइम, उड्ने टाइम, फ्लाइङ समय, उड्ने समय, अलमाना थेम्निका कति जति हुन्छ भन्छ। कहाँसम्म, मोकजगजी काजी गन्तव्य स्थलसम्म। अब यहाँ चाहिँ सुनौँ के भन्छ ट्र्याकमा।
2번. 목적지까지 비행 시간은 얼마나 됩니까?
이 비행기는 하노이에서 인천까지 가는 한국항공 754편입니다.
이 비행기는 हानोइएस इन्छनकाजी खानन, हानोइदेखि इन्छनसम्म जाने हाङ्गुक हाङ्गोङ कोरियन एयरलाइनको अब कति 700 कति भनेको छ हैन। यहाँ चाहिँ भने 754 छिलबेक ओसिप सा फ्यन इम्निदा भनेको छ, फ्यन इम्निदा भनेको छ। अब यो चाहिँ माथि चाहिँ अब कतिसम्म लाग्छ टाइम भनेको छैन योमा। अब अर्को वाक्यमा चाहिँ के भन्छ त्यहाँ चाहिँ टाइम भन्छ, त्यो सुन्ने।
목적지인 인천공항까지
मोक्चक्चिइन इन्छन खोङाङकाजी भन्छ। मोक्चक्चिइन गन्तव्य इन्छन खोङाङकाजी, इन्छन एयरपोर्टसम्म, खोङाङकाजी इन्छन एयरपोर्टसम्म
약 4시간 20분 걸릴 것으로 예상됩니다.
याक लगभग नेसिगान 4 घन्टा इसिबुनुरु खल्लिल गसुल येसाङ थेम्निदा येसाङ हाम्निदा येसाङ हाम्निदा। अब यी फिएङ्गिन हानोइएस इन्छनकाजी खाना हाङ्गोङ कोरियन एयरलाइनको 754 फ्यान इम्निदा 754 नम्बरको फ्लाइट हो भन्छ। इन्छन मोक्जक्चिन इन्छन खोङाङकाजी गन्तव्य कहाँसम्म, गन्तव्य क्षेत्र इन्छन एयरपोर्टसम्म याक लगभग नेसिगान इसी बुनुरो भनेको चाहिँ 4 घन्टा 20 मिनट जतिमा चाहिँ पुग्न सकिने कुरालाई एसाङ हाम्निदा एसाङ थेम्निदा भनेको के अनुमान गरिन्छ, अनुमान गरिन्छ भन्छ। अब यो फियाङ सिगान उड्ने समय चाहिँ कति हो त? नेसिगान इसी बुन 4 घन्टा 20 मिनट, एन्सर चाहिँ 4 भइहाल्यो है। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा जाउँ हामी। प्रश्न नम्बर 3 मा चाहिँ थाउमुल थुतको मुरुमे आल्माजुन थेदाबुल खुरुसियो दिएको कुरा सुनेर मुरुमे भनेको प्रश्नमा आल्माजुन मिल्ने थेदा भनेको के जवाब छान्नुस खोरुसिप्सियो भन्छ।
어떻게 가요? 회사에서 기차역까지 어떻게 3번.
3 number
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 회사에서 기차역까지 어떻게 가요?
यहाँ भन्छ होइसा एस खिच्छायक्काजी अतखे खायो भन्छ। कसरी जाने हो, कम्पनीदेखि रेल स्टेसनसम्म कसरी जाने हो भन्छ। अब यसको एन्सर चाहिँ यहाँ होइसागा छिबेस मरयो, कम्पनी चाहिँ घरदेखि टाढा छ भन्छ। कसरी जाने हो भन्यो भने त त्यहाँ तरिका बताउनु पर्यो नि त। खिच्छायगेस फसरुल थास्यो, अब रेल स्टेसनदेखि बस चढेँ भन्छ। थास्यो भने त के भयो, चढेँ भन्ने भयो, त्यही पास्टमा भयो, भएन है। त्यस्तै गरेर 3 नम्बरमा चाहिँ छियाछल ई होसनुल थागो खायो, मेट्रो 2 नम्बर अथवा 2 नम्बर लाइनको मेट्रो लाइन 2 चढेर थागो चढेर खायो भने के गइन्छ जान्छ भन्छ। कम्पनीदेखि रेल स्टेसनसम्म कसरी जाने हो भनेर यहाँ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ छियाछल ई होसनुल थागो खायो, मेट्रो स्टेसनको 2 नम्बर लाइन चढेर जानुहोस् भन्ने हो कि नाल्सिगा छोवास खरवासयो, मौसम के भएर छोवास राम्रो भएर खरवासयो हिँडेर आएँ भन्ने हो कि हैन। अब यसरी यहाँ भन्छ।
1. 회사가 집에서 멀어요. 2. 기차역에서 버스를 탔어요. 3. 지하철 2호선을 타고 가요. 4. 날씨가 좋아서 걸어왔어요.
अब यसमा चाहिँ रेल स्टेसनमा कसरी जाने हो, अत्तखे खायो भन्दाखेरि अब यो खायो भनेको टेन्स के हो, प्रेजेन्ट टेन्स छ यहाँ हैन। अनि यहाँ चाहिँ यहाँ पनि पास्ट छ, यहाँ पनि पास्ट छ। अब यहाँ चाहिँ मरयो टाढा छ भनेको छ, यो हुने कुरो भएन। कसरी जाने हो भन्दाखेरि बस चढेर छियाछल ई होसनल थाको खायो, मेट्रो स्टेसनको 2 नम्बर अथवा 2 नम्बर मेट्रो लाइन चढेर 2 नम्बर लाइनको मेट्रो चढेर जानुस् भन्छ। किनभने खिछायक भनेको रेल स्टेसन हो भने अब छियाछलयक भनेको के हो त मेट्रो स्टेसन, छियाछलयक भनेको मेट्रो स्टेसन हो, खिछायक भनेको रेल स्टेसन हो। यो फरक फरक हो। त्यो भए हुनाले छियाछल ई होसन चढेर जानुस् भन्ने भयो। एन्सर चाहिँ 3 को चाहिँ यहाँ के भयो, एन्सर भयो 3 को 3 नै एन्सर भयो है, 3 को 3 नै एन्सर भयो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा सुनौँ हामी के भन्छ। 4 र 5 मा चाहिँ यहाँ थाउमल थुतको योजिन माल्लो खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो भनेको छ।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
근처에 지하철역이 있어요?
1. 오늘도 버스를 타고 왔어요. 2. 저는 매일 지하철로 출근해요. 3. 여기에서 잠깐만 기다려주세요. 4. 지하철역은 없고 버스 정류장은 있어요.
अब यहाँ चाहिँ खुन्छय छ्याछल योगी इस्सयो नजिकै, खुन्छय भनेको के नजिकै, नजिकै छ्याछल भनेको के मेट्रो स्टेसन, मेट्रो स्टेसन इस्सयो भन्छ, छ भन्छ। अनि यसमा चाहिँ इलबनमा के भन्छ त ओनुल्दो फसुरुल थागो वास्यो, आज पनि बस चढेर आएँ भन्छ, गलत भयो। नजिकै मेट्रो स्टेसन छ भन्यो भने यो जवाफ दिन मिलेन। अप्सन 2 मा चाहिँ छनुन मेल छिया छल्लो छुलगुने, म दिनकै मेल प्रत्येक दिन छिया छल्लो मेट्रोमा छुलगुने यो काममा जान्छु भन्छ, गलत भयो। अब यहाँ नजिकै मेट्रो स्टेसन छ भनेर सोध्यो भने एगिएस छामकानमा खेदारे जोस्यो, यहीँनिर एकछिन पर्खिनुहोस्, म मेट्रो स्टेसन यहीँ ल्याइदिन्छु भन्नु पनि मिलेन होइन। अब तिनवटा नमिल्यो भने 4 को चाहिँ एन्सर भयो। छ्याछल लेगुन अपको मेट्रो स्टेसन चाहिँ छैन है, मेट्रो स्टेसन छैन, अपको छैन। फसो छङ्न्यु जाङ्गुन इसो बस स्टप चाहिँ छ, अब बस स्टप चाहिँ छ भन्छ। 4 को चाहिँ एन्सर भयो यहाँ, 4 को चाहिँ 4 भयो, 3 को 3 थियो, 4 को 4 भयो। अनि अप्सन 5 प्रश्न नम्बर 5 मा हामी सुनौँ।
5번. 다라 씨, 오늘 회사에 왜 늦었어요?
1. 회사까지 어떻게 와요? 2. 내일 일찍 올 수 있어요? 3. 비가 와서 차가 막혔어요. 4. 지하철로 갈아타고 왔어요.
अब यहाँ चाहिँ प्रश्नमा के भनेको छ त केटाले, थारासी वनुल वैसाए वे नुजस्य, थाराजी वनुल वैसाए आज कम्पनीमा वे किन नुजस्य ढिला हुनुभयो, किन अबेर गर्नुभयो भन्छ।
अब केटीले के भन्छ, वैसा काजी अत्तखे वायो, कम्पनीसम्म कसरी आउने हो भनेर उसले पनि प्रश्न सोध्न मिलेन। यहाँ पास्टमा चाहिँ, यहाँ पनि पास्टमा भएको हेर्नु पर्यो, दुईटा पास्टमा छ, 3 को र 4 को। अब कम्पनीमा किन ढिला गर्नुभयो वे भनेपछि यहाँ किन हुने भयो त, कारण आश अस हुने भयो। जस्तै फिगा वास पानी परेर छागा माक्यसयो गाडी जाम भयो भन्ने चाहिँ यहाँ एन्सर भयो है। अब त्यस्तै गरेर 4मा के भनेको छ त, छिया छल्लो खारा थागो वासयो मेट्रो चढेर आएँ भन्छ। यो चाहिँ कसरी अतखे भनेको भए चाहिँ यो विधि फाङपप चाहिँ यहाँ जनाएको छ, यहाँ अतखे यो थारासी यो वैसा काजी अतखे वासयो भनेको भए छिया छल्लो खारा थागो वासयो, खारा थादा भनेको के फेरेर चढ्नु, फेरेर चढ्नु सवारी है, सवारी फेरेर चढ्नु। 5को चाहिँ अप्सन 3 भयो एन्सर। यसै गरेर हाम्रो आज 11 र 12 को चाहिँ लिसनिङ र रिडिङ टोटल एक्सर्साइज मैले फिडब्याक दिएर सकेको छु। अर्को भिडियोमा चाहिँ म च्याप्टर 13 देखि पछाडिको एक्सर्साइजहरू लिएर आउनेछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहे। हामी अर्को भिडियोमा भेटौँला। सुगो आसिफसियो।